दक्षिण एसियाली ज्योतिष महासङ्घ विगत 21 वर्ष 22 वर्षदेखि नेपाल, भारत, बङ्गलादेश, श्रीलङ्का, माल्दिभ्स र मलेसिया समेतमा रहेका सम्पूर्ण ज्योतिषी, वास्तुविद र तन्त्रविदहरूसँग सहकार्य गर्दै आइरहेको छ। दक्षिण एसियामा रहेका ज्योतिष, वास्तु र तन्त्रसँग सम्बन्धित सङ्घ संस्थाहरूको मार्गनिर्देश र नेतृत्व गर्दै आइरहेको छ। पूर्वीय सनातन परम्पराको नेतृत्व गरिरहेको नेपाल आज दक्षिण एसियाकै नेतृत्व गरिरहेको छ, जसको केन्द्रीय कार्यालय नेपालमा रहेको छ। त्यसै गरी पूर्वीय पद्धतिलाई अगाडि बढाउन विश्व समुदायसम्म पुग्ने उद्देश्य सहित गठित विश्व ज्योतिष महासङ्घको पनि नेपालमै प्रधान कार्यालय रहेको छ। यो नेपालले गौरव गर्ने विषय हो र विश्वभरका ज्योतिष, वास्तु र तन्त्रको अनुरागीहरूलाई नेपालले नेतृत्व गर्ने अवसर पाएको छ र यसलाई अगाडि बढाउनु तपाईँ हामी सबैको कर्तव्य हुनेछ। आजको यो 22औं महासभा हाम्रो यही गौरवको महासभाको रूपमा स्थापित दिन हो। त्यसैले यो महासभा तपाईँ हामी मात्र नभएर समग्र पूर्वीय पद्धतिलाई विश्वमा चिनाउने एउटा गौरवशाली दिनका रूपमा हामीले लिएका छौँ र लिनुपर्छ। हाम्रो यो महासभा भव्य र सभ्य रूपमा उद्घाटन भइसकेको छ। उपस्थित यस कार्यक्रमलाई सफल बनाउन उपस्थित हुनुहुने प्रमुख अतिथि माननीय मन्त्रीज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत मन्तव्य स्वागत गरिदिनु हुन म दक्षिण एसियाली ज्योतिष महासङ्घका वरिष्ठ सदस्य आदरणीय गुरु डाक्टर उत्तम प्रसाद उपाध्याय न्यौपाने।